प्रधानमन्त्री सुशीला कार्की किन? को यो केटी? कहाँबाट आयो? यसको ब्याकग्राउन्ड के हो? रविलाई बना, बालेनलाई बना, हर्कलाई बना भनेर धेरैजनाको त्यो जिज्ञासाहरू आइरहेछ हैन। अनि अब कसलाई चुज गर्ने भनेर सबैजनाको नाम लिस्ट राख्दा पनि सुशीला कार्कीको नाम लिस्ट धेरै आयो। यसको कारण के हो? ब्याकग्राउन्ड के हो त? सुशीला कार्कीले धेरैजनाले सुशीला कार्कीलाई चिन्नु भएको रहेछ हैन। त्यही भएको कारणले पनि प्रश्न उठाइराख्नु भएको थियो, को हो, के हो। नयाँ अहिलेको पुस्ताहरूलाई सुशीला कार्की भन्ने नाम कमैलाई थाहा छ हैन। यसको बारेमा मैले डिटेलिङमा भिडियो बनाएको छु, को हो, किन हो, कसरी भन्ने खालको हैन। मैले डिटेलिङमा भिडियो बनाएको छु, त्यो यही आरआर भ्लग 7 च्यानलमा हेर्न सक्नुहुनेछ। तर मैले यहाँ छोटकरीमा भन्नुपर्दा चाहिँ बालेन हर्क भनेर उग्रपन्थीमा नाम किन आयो, चोइस किन उहाँको धेरै भयो भन्ने खालको कुरा चाहिँ तपाईँहरूलाई म क्लियर बनाउन चाहन्छु। बालेन भनेको एउटा नगर प्रमुख हुन् हैन। अहिलेको युथले उहाँलाई राम्रोसँग चिन्छन् हैन। उहाँ अझ सोसल मिडियाको थ्रुबाट एकदमै धेरै पपुलर हुनुहुन्छ, त्यसो भए हुनाले चिन्नुहुन्छ। हर्क साम्पाङ सेम भन्दा फरक नपर्ला, उहाँ पनि ब्याकग्राउन्ड राजनैतिक नै हो उहाँको हैन। धेरैचोटि राजनैतिक र जनताको आवाज उठाउँदै आउनुभएको हुनाले गर्दा हैन अहिले एक के नमुना बनिराख्नु भएको छ देशको उहाँ मेयरको रूपमा हैन। रवि भइहाल्नुभयो, एउटा पत्रकारिताको बाटो समातेर आएर त्यस पछाडि राजनीतिकमा छिरेर पार्टीको हैन कार्यभाग सम्हाल्दै यहाँसम्म आइपुगेको मान्छे हुन् रवि पनि हैन। मैले छोटकरीमा भनेको है उहाँहरूको विशेषता। अनि उहाँहरू तिनजनाको मात्रै अहिले नाम अनाउन्स गर्दाखेरि उहाँहरू सीमित कामले मात्रै पपुलारिटी बटुलेर अहिले युथहरूको दिमागमा र नजरमा पर्नु भएको हो। अझ कुलमान घिसिङ पनि नाम जोडिन्छ हैन, सागर ढकाल जस्ता व्यक्तिहरू। तर सुशीला कार्की को हो भन्नुहुन्छ भनेदेखि चाहिँ उहाँ हुन् पूर्व प्रधान न्यायाधीश हुन् हैन। सर्वोच्च अदालतबाट अब ठ्याक्कै डेट त थाहा छैन, केही वर्ष अगाडि भनौँ न, केही वर्ष भन्दा पनि अलिक धेरै वर्ष अगाडि नै उहाँ रिटायर हुनुभएको हो। अहिले हालको उमेर उहाँको 73 वर्षको हुनुहुन्छ। उहाँको ब्याकग्राउन्डको हिसाबले कुरा गर्नुपर्दा मैले सबै भिडियोहरू डिटेलमा बनाएको छु, अहिले यो टिकटकै भिडियोमा भनेर त सकिन्न। सो तपाईँहरूको विचारमा चाहिँ अरू नै हुनुपर्थ्यो भन्ने लागिरह होला, तर कस्तो भन्दाखेरि उहाँलाई धेरैजनाले चिन्नुहुन्छ हैन, उहाँको कामलाई धेरैवटाले बुझ्नुहुन्छ। उहाँलाई हामी जस्तो युथले मात्र होइन के, युथ बाहेक अरू जति पनि पढे लेखेका बिजनेसम्यानदेखि लिएर अरू अरू राजनीतिकर्ता, न्यायालय जतिले बुझ्नु भएको छ नि, उहाँ पढे लेखेका बुद्धिजीवीहरू जति पनि हुनुहुन्छ नि, उहाँहरू सबले चिन्नुहुन्छ हैन। उहाँको कामलाई चिन्नुहुन्छ पहिलेदेखिको, उहाँले आफ्नो छाप पहिले छोडिसक्नु भयो। उहाँ यति महत्त्वपूर्ण एक समय।